महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीले आवाजविहीनहरूको आवाजलाई सम्बन्धित ठाउँमा पुर्याउने र समाजमा रहेका पीडित, असहाय, अशक्तहरूका लागि विभिन्न सामाजिक सञ्जालबाट, युट्युबको माध्यमबाट केही रकमहरू सङ्कलन गर्ने र सम्बन्धित व्यक्तिहरूलाई हस्तान्तरण गर्ने कार्यक्रमहरू निरन्तर केही विगतका वर्षदेखि हामी निरन्तर रूपमा सञ्चालन गर्दै आइरहेका छौँ। तपाईँले हामीलाई यो लक्ष्मी टेलिभिजनको माध्यमबाट विभिन्न देशमा रहनुहुने, विश्वका विभिन्न देशमा रहनुहुने सहयोगी महानुभावहरूले हामीलाई निरन्तर रूपमा चाहिँ साथ दिनु भएको छ र लक्ष्मी टेलिभिजन हेरिदिनु भएको छ। यहाँहरू सबैलाई धन्यवाद दिँदै 2077 2 महिना 21 गते स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 4 नेवा खर्क निवासी पदम पाण्डे जो वनभोज खान गएका व्यक्तिलाई आफ्नै साथीहरूले घुचेडेर उहाँको मृत्यु भएको थियो, रहस्यमय मृत्यु भएको थियो। त्यो विषयलाई हामीले लक्ष्मी टेलिभिजनको माध्यमबाट देशका विभिन्न क्षेत्रहरूमा पुर्याउने अभियान सुरु गऱ्यौँ र देशका विभिन्न क्षेत्रबाट सहयोग आउने क्रम जारी रहेको छ। र अहिले उहाँ जुन स्वर्गीय पदम पाण्डेको श्रीमती एवं उहाँको परिवार जमुना पाण्डे लगायतको टोलीलाई अहिले गल्याङ नगरपालिका वडा नम्बर 4 निवासी बुबा लीलाधर पाण्डे र आमा धनेसरा पाण्डेको सुपुत्र छोरा शिवलाल पाण्डे हाल सुनवल नगरपालिका 12 हरकट्टा नवलपरासी बस्दै आउनुभएको छ र उहाँ रोजगारीको सिलसिलामा अहिले यति बेला न्युजिल्यान्डमा हुनुहुन्छ र सहयोगी व्यक्तिहरूले पनि हामीलाई सहयोग पठाउनु भएको छ। उहाँले सङ्कलन गरेर नेपाली रुपियाँ 45,000 रुपियाँ सहयोग पठाउनु भएको छ। ती सम्पूर्ण व्यक्तित्वहरूलाई, महानुभावहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै यो हस्तान्तरण एवं लायन्स क्लब यो जो समाजमा हामी सेवा गर्छौँ भन्ने जुन सेवाभावका साथ अगाडि बढिरहेको संस्था छ, यो गल्याङमा धेरै 12 वर्ष अगाडिदेखि निरन्तर रूपमा लागिरहेको छ। हामी विभिन्न रङमा घोलिने, हामीलाई लक्ष्मी टेलिभिजन हेर्दै गर्दा विभिन्न क्षेत्रबाट हामीलाई रङ्ग दिने कारणले हामीले हामी सेवा गर्छौँ भनेर अगाडि बढेको संस्थासँग सहकार्य गरिरहेका छौँ। यति बेला हाम्रो लायन्स क्लब अफ गल्याङ सिटीका सम्पूर्ण टिम लगायत हाम्रो समाजसेवी आदरणीय व्यक्तित्व जो यो क्षेत्रमा उद्योगी, एउटा यहाँको गल्याङको पुरानो उद्योगी व्यवसाय सँगसँगै यातायातका क्षेत्रमा पनि महत्त्वपूर्ण योगदान पुर्याउनुभएका आदरणीय समाजसेवी सूर्य चापागाई लगायतको टिम छ र जमुनाजी पनि यहीँ हुनुहुन्छ। त्यसले गर्दा आजको यो छोटो कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनु हुन म लायन्स क्लब अफ गल्याङ सिटीका अध्यक्ष अर्जुन प्रसाद बस्यालज्यूलाई हार्दिक अनुरोध गर्दै कार्यक्रम अगाडि बढाउने अनुमति माग्न चाहन्छु।
सहयोग वितरण कार्यक्रमलाई सुचारू गर्नको लागि।
धन्यवाद। आजका अध्यक्षज्यूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। गल्याङ लायन्स क्लब अफ गल्याङ सिटीका अध्यक्ष आदरणीय समाजसेवी व्यक्तित्व अर्जुन प्रसाद बस्यालज्यूलाई। त्यसै गरी आजको विशेष प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन लायन्स इन्टरनेसनल 325 B1 region chairperson आदरणीय समाजसेवी विद्वान व्यक्तित्व ओमबहादुर थापाज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कालीगण्डकी यातायात व्यवसायी समिति तत्कालीन अवस्थाको र उद्योग वाणिज्य सङ्घ गल्याङ इकाइका संस्थापक निवर्तमान आदरणीय अध्यक्ष सूर्यप्रसाद चापागाईज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन लायन्स क्लब अफ गल्याङ सिटीका सचिव एवं गल्याङ उद्योग वाणिज्य सङ्घका महासचिव आदरणीय कृष्ण भट्टराईलाई म विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध। सहयोग रकम हस्तान्तरणका लागि पाल्नु भएको छ हाम्रो जमुनाजी, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र लक्ष्मी टेलिभिजनबाट हामीलाई सधैँ साथ दिनुहुने फोटो पत्रकार बहिनी गीता भट्टराईलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। र मैले कति पनि ढिलो नगरिकन यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र हाम्रो सम्पूर्ण सहयोगी मनहरू, सहयोगी व्यक्तित्वहरू जसले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो उहाँहरूलाई शब्दले स्वागत र आफ्नो मन्तव्य राखिदिनु हुन म आजका विशिष्ट अतिथि एवं लायन्स क्लब अफ गल्याङ सिटीका सचिव एवं गल्याङ उद्योग वाणिज्य सङ्घका महासचिव कृष्णप्रसाद भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
खटेर दिनदुखीको सेवामा जुटिरहनुभएका मेरा प्यारो भाइ टिकाराम अधिकारीज्यू, यस सहयोग हस्तान्तरण कार्यक्रमका प्रमुख अतिथि लायन्स क्लब इन्टरनेसनल 325 B1 का रिजन चेयरपर्सन एवं बौद्धिक व्यक्तित्व आदरणीय दाजु ओम थापाज्यू, त्यसै गरी माफ गर्नुहोला, यस कार्यक्रमका सभापतित्व आचरण गर्नुभएका लायन्स क्लब गल्याङ सिटीका अध्यक्ष एवं वरिष्ठ व्यापारी आदरणीय अर्जुन प्रसाद बस्यालज्यू, त्यसै गरी विशिष्ट अतिथिको रूपमा यसै कार्यक्रममा उपस्थित हुनुभएका कालीगण्डकी यातायात व्यवसायी सङ्घका पूर्व अध्यक्ष तथा उद्योग वाणिज्य सङ्घ बल्याङ इकाइका संस्थापक अध्यक्ष, समाजसेवी व्यक्तित्व एवं यस क्षेत्रका अभिभावक आदरणीय सूर्यप्रसाद चापागाईँज्यूलाई र उपस्थित यहाँ हाम्रो जो पीडक हुनुहुन्छ, पीडित हुनुहुन्छ उहाँ जमुना बहिनीलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। यो सहयोगको रकमलाई हरेक ठाउँबाट विदेशमा अथवा स्वदेशबाट पनि यहाँ ल्याउनको लागि अहोरात्र खटिनुहुने मैले सर्वप्रथम मेरो प्यारो भाइ टिकाराम अधिकारीलाई सम्झन चाहन्छु। उहाँको पहलमा धेरै यस्ता सहयोगका रकमहरू ठाउँ ठाउँमा आइरहेका छन् र विशेष गरी यो सहयोगलाई हाम्रो यो निवाखरको निवासी जमुना बहिनीको स्वर्गीय पति जो आजभन्दा करिब 4-5 महिना अगाडि लडेर मृत्यु भएको थियो, उहाँको अलिकति दुःखद अवस्था भएको हुँदाखेरि यो पहल गरेर जुन भाइहरूले चाहिँ विदेशबाट रकम पठाएर यो कार्यलाई उहाँ बहिनीप्रति जुन सहानुभूति देखाउनु भयो उहाँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। बल्याङ उद्योग वाणिज्य सङ्घको तर्फबाट पनि यस कार्यक्रम लायन्स क्लब अफ बल्याङ सिटीको समन्वयमा पत्रकार भाइ टिकाराम अधिकारीले मेहनत गरेर यो सहयोग रकम उपलब्ध भएको छ। यस्ता कार्यहरू हिजोका दिनहरूमा पनि थुप्रै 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 गर्दै आइरहनु भएको छ टिकाराम भाइले र भोलिका दिनहरूमा पनि उहाँले चाहिँ यस्ता कार्यमा चाहिँ आफ्नो योगदान पुर्याउनुहुन्छ भने हामी पूर्ण आशावादी छौँ। र म उपस्थित सम्पूर्ण कार्यक्रममा प्रमुख अतिथि, विशिष्ट अतिथिको भूमिका निर्वाह गर्नुभएका सम्पूर्ण अतिथिजीहरूलाई म हार्दिक स्वागत गर्दै म जमुनाप्रति पनि यो सानो रकमले उहाँको चाहिँ भविष्यमा हुने जिन्दगीमा ठुलो राहतको टेवा पुग्नेछ भन्ने पनि हामी आशावादी छौँ। र भोलिबाट कहीँ कतैबाट जुटेमा फेरि पनि टिकाराम भाइ लगायत हामी सम्पूर्ण उहाँलाई सहयोग गर्नको निमित्त तत्पर रहनेछौँ भन्दै म यो स्वागत मन्तव्यलाई बिट मार्न चाहन्छु। धन्यवाद, नमस्कार।
का महासचिव आदरणीय कृष्ण प्रसाद भट्टराईज्यूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु कि उहाँले यस्ता सामाजिक अभियानमा हरेक ठाउँमा साथ र सहयोग दिनुहुन्छ, यसका लागि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले एकपटक हाम्रो जसले सहयोग गर्नुभएको थियो हाम्रो शिवलाल पाण्डे, शिव पाण्डे भनेर चिन्नुहुन्छ, उहाँको श्रीमती मथुरा पाण्डेज्यूलाई पनि म सम्झन चाहन्छु कि उहाँले घुमैबाट तराईबाट यो मेरो आफ्नो खातामा, निजी खातामा पैसा पठाएर फेरि हामीले जमुना पाण्डे र उहाँको मामा गङ्गाधर पाण्डेको खातामा हामीले पैसा जम्मा गरिदिइसकेका छौँ। मथुरा म्याडमलाई पनि म एकचोटि यहाँबाट सम्झिन चाहन्छु किनकि उहाँ भेट गरेर यहाँ पठाउनु भएको थियो, उहाँलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र यसै सन्दर्भमा आफ्नो शुभकामना मन्तव्य राखिदिन, छोटो भनाइ राखिदिनु हुन म कालीगण्डकी यातायात व्यवसायी समितिका निवर्तमान अध्यक्ष एवं गल्याङ उद्योग वाणिज्य सङ्घ गल्याङ इकाइका निवर्तमान अध्यक्ष श्रीप्रसाद चापागाईँज्यूलाई हार्दिक अनुरोध गर्दछु।
र यस कार्यक्रमका लायन्स क्लब कार्यक्रमका आज कार्यक्रमका अध्यक्ष अर्जुन बस्यालज्यू र लायन्स क्लब कार्यक्रम आजका प्रमुख अतिथि लायन्स क्लब अफ सिटीका मोहन थापाज्यू र संयोजकका बल्याङ उद्योग वाणिज्य सङ्घका महासचिव कृष्णप्रसाद भट्टराईज्यू र आज राहत कार्यक्रममा लिनको लागि उपस्थित जमुना बहिनी र साथै यो राहत चाहिँ जुन दुखी पीडितलाई जुन विदेशबाट जुन सहयोग यहाँका टिकारामजी लगायत साथीहरूले यहाँका पीडा बोकेका दुखी दयालु दिना दयालुहरूलाई अनि जुन अनि पठाउनु भएर उहाँबाट सम्झेर दुखीलाई चाहिँ पीडा परेका मान्छेहरूलाई चाहिँ जुन राहत दिनुभयो उहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। र आज उहाँलाई चाहिँ यो कार्यक्रममा राहत चाहिँ कति 45,000मा कति उहाँ मार्फत वितरण दिने राहत दिने चाहिँ जुन कार्यक्रम राख्नुभयो र यहाँ म पनि उपस्थित भएर बोल्न पाएँ दुई शब्द। यस्ता कार्यक्रम पनि यस्ता चाहिँ राहतहरू पनि अझै विदेशमा बस्ने भाइहरू, दिदीभाइ बहिनी दाजुहरू सबैले चाहिँ यस्ता पीडितहरूलाई राहत अझै पनि सहयोग गर्नुहुनेछ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू भन्ने आशा राख्दै अनि यस्ता कार्यक्रम चाहिँ टिकारामजीले अनि सबै ठाउँमा यस्ता कार्यक्रम चाहिँ दुखी पीडितलाई चाहिँ भएको उहाँ खबर गरेर उहाँ चाहिँ पठाइदिएर उहाँबाट अझै पनि राहत दिएर ठाउँ ठाउँ गराइदिनुहुन्छ भन्ने अनुरोध गर्दै मेरा दुई शब्द यहीँ टुङ्ग्छु। हस्त नमस्कार।
निवर्तमान अध्यक्ष आदरणीय समाजसेवी व्यक्तित्व सूर्यप्रसाद चापागाईज्यूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र म अहिले यति बेला सहयोगी मनहरूलाई सम्झन चाहन्छु, जसले हाम्रो यो दुःखलाई आफ्नो दुःख सम्झेर देशका विभिन्न क्षेत्रमा बसोबास गर्ने र रोजगारीको सिलसिलामा न्युजिल्यान्डमा रहेर सहयोग गर्ने व्यक्तित्वहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र यो कोभिड-19 को महामारीमा, यो कोरोना महामारीमा पनि आफूले खाइ नखाई एउटा नेपालीलाई परेको पीडामा सहानुभूति व्यक्त गर्दै जुन अभियानमा लाग्नुभयो र जुन आफ्नो खानाको अंश कटाएर पठाउनुभयो ती व्यक्तिहरूलाई हृदयदेखि र हाम्रो लक्ष्मी टेलिभिजनको तर्फदेखि र यो लायन्स क्लबको तर्फदेखि हाम्रो सम्पूर्ण उपस्थित महानुभावहरूको तर्फदेखि यहाँहरू यहाँ हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। सेवा नै धर्म हो भन्ने मूल नाराका साथ जुन अभियान सुरु गर्नुभयो, दिलेश्वर पङ्गेनी हुनुहुन्छ, उहाँले 100 रुपियाँ अमेरिकी डलर रियल पठाउनु भएको छ। अनि त्यसपछि अनिल पन्त भन्ने हुनुहुन्छ, उहाँले $30 पठाउनु भएको छ। प्रकाश खत्री उहाँले $20 पठाउनु भएको छ। सुनिल चालिसे उहाँले $30 पठाउनु भएको छ। दीपक चालिसे उहाँले $30 पठाउनु भएको छ। गुरबीर बिन्दर भाइ भनेर भन्नुभएको छ, उहाँ चाहिँ 30 रुपियाँ पठाउनु भएको छ। आसिम दास भन्ने हुनुहुन्छ, उहाँले 30 रुपियाँ पठाउनु भएको छ। दिलराम आचार्य $20 पठाउनु भएको छ। ताप केसी $50 पठाउनु भएको छ। भरत सक्सेना भनेर उहाँले $30 पठाउनु भएको छ। शिवलाल पाण्डे जो अभियन्ता हुनुहुन्छ, उहाँ न्युवाखरका निवासी, उहाँले चाहिँ $100 पठाउनु भएको छ। एम प्रसाद तिमल सेना उहाँले $37 पठाउनु भएको छ गरेर 577 रुपियाँ यो अमेरिकी डलर पठाउनु भएको छ। र नेपाली रुपियाँ अहिलेको वर्तमान अवस्थामा अस्ति उहाँले रूपान्तरण गरेर त्यसलाई पठाउँदाखेरि नेपाली 45,000 रुपियाँ पठाउनु भएको छ। र यो भाउचर हामीले उहाँको जमुना पाण्डे र उहाँको मामा गङ्गाधर पाण्डेको खातामा जम्मा गरिदिएका छौँ, किनकि उहाँले शिवलाल पाण्डेको श्रीमतीले मेरो खातामा पठाइसकेपछि मैले अरूको पैसा एक दिन मात्रै पनि किन राख्ने, किन भनाइ खाने, त्यसले गर्दाखेरि उहाँकै सम्बन्धित ठाउँमा दिउँ भन्ने लागेर मैले उहाँकै खातामा चाहिँ जम्मा गरिदिइसकेको छु। र यो भाउचर आजका प्रमुख अतिथि, विशिष्ट अतिथि लगायतले हाम्रो जमुना पाण्डेलाई हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। तर्फबाट हाम्रो आदरणीय दाई, मैले यो कुरा आइसकेपछि म यो यस्तो यस्तो कार्यक्रम छ दाई भन्दाखेरि हुन्छ, हामी पनि सहकार्य गर्छौँ, हाम्रो तर्फबाट पनि केही दिन मन छ भाइ भनेर भन्नुभएको छ। उहाँले उहाँको तर्फबाट पनि केही लत्ता कपडा दिने जमर्को गरिरहनु भएको छ। उहाँलाई प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र प्रमुख व्यक्तित्वहरूलाई सम्झँदै आदरणीय अर्जुन दाईलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको कार्यकालमा कोभिड-19ले प्रभाव पारे पनि समाजका विभिन्न क्षेत्रमा रचनात्मक कामहरू भइरहेका छन्। अझै बाँकी कार्यकाल सफल रहोस्, यहाँसँग अझै धेरै यात्रा सहकार्य गर्न पाइयोस् भन्ने शुभकामना दिँदै जुन सहयोगी मनहरू दिलेश्वर पङ्गेनी, अनिल पन्त, प्रकाश खत्री, सुनिल चालिसे, दीपक चालिसे, गुरबिन्दर भाइ, आशिष दास, दिलराम आचार्य, गोपी श्रेष्ठ, ताराबहादुर रायमाझी, सुनिल प्रताप केसी, भरत सक्सेना र शिवलाल पाण्डे, एम प्रसाद तिमल सिन्हा लगायत यो भूमिका निर्वाह गर्ने शिवलाल पाण्डेज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस सन्दर्भमा आफ्नो सान्दर्भिक भनाइ राखिदिनु हुन आजका प्रमुख अतिथि लायन्स क्लब इन्टरनेसनल 325 B1का रिजन चेयरपर्सन ओमबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अध्यक्ष तथा लायन्स क्लब गल्याङ सिटीका अध्यक्ष आदरणीय मित्र अर्जुन बस्यालज्यू, विशिष्ट अतिथि यसै क्षेत्रका वरिष्ठ व्यापारी, पूर्व उद्योग वाणिज्य सङ्घका संस्थापक अध्यक्ष, त्यसै गरेर कालीगण्डकी यातायात समितिका निवर्तमान अध्यक्ष र गल्याङ बचत तथा ऋण सहकारी संस्थाका उपाध्यक्ष आदरणीय दाजु सूर्य चापागाईज्यू, त्यसै गरेर लायन्स क्लब गल्याङ सिटीका सचिव तथा गल्याङ उद्योग वाणिज्य सङ्घका महासचिव आदरणीय भाइ कृष्ण भट्टराईज्यू, त्यसै गरेर लक्ष्मी टेलिभिजनकी बहिनी गीता भट्टराईज्यू र त्यसै गरेर मृतक पदम पाण्डेकी श्रीमती जमुना पाण्डेज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा लायन्स क्लब अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 BF तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र विशेष गरेर अहिलेको यो कोभिड-19 को महामारीमा एउटा विश्व आक्रान्त भइरहेको अवस्थामा पनि एउटा सञ्चारको माध्यमहरूको माध्यम मार्फत एउटा पत्रकार भाइ टिकाराम अधिकारीको पहलमा लक्ष्मी टेलिभिजनको माध्यम मार्फत विभिन्न किसिमका विश्वका विभिन्न स्थानमा छरिएर रहेका नेपालीहरूलाई एउटा सहयोगको भावना जगाउनका लागि जुन पहल एउटा लक्ष्मी टेलिभिजन मार्फत पत्रकार भाइ टिकारामले गर्नुभएको छ, उहाँलाई विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र उहाँको पहल मार्फत नै विभिन्न किसिमका यसै क्षेत्रमा रहेका विभिन्न किसिमका पीडितहरूलाई एउटा राहत विभिन्न किसिमका माध्यमहरू मार्फत सङ्कलन गरेर बाँडिरहेको हामीले पनि देखिरहेका छौँ। र लायन्सको मूल मर्म पनि एउटा सेवा भावबाट स्थापित संस्था भएको कारणले गर्दा आज यो सहजीकरण गर्ने जुन अवसर टिकाराम भाइ मार्फत हामीलाई प्राप्त भएको छ, उहाँलाई विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र अझ विशेष धन्यवाद त यस कोभिड-19 को कारणबाट विश्व आक्रान्त भइरहँदा पनि विदेशमा छरिएर रहेका एउटा नेपाली मनहरूले एउटा जुन राहत स्वरूप यहाँ राहत रकम सङ्कलन गरेर पठाउनु भएको छ, उहाँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र लायन्स क्लबहरूले पनि विगत यस क्षेत्रमा रहेर विगत 12 वर्षदेखि विभिन्न किसिमका सकारात्मक कामहरू, रचनात्मक कामहरू गर्दै आएको यहाँहरूलाई सर्वविदितै छ। र आगामी दिनमा पनि यस्ता किसिमका सहयोगका कामहरू एउटा लायन्स क्लब मार्फत पनि हुने नै छ। र लायन्स क्लब लगायत विभिन्न किसिमका सङ्घ संस्थाहरूलाई पनि यस्ता किसिमका एउटा दुःखको घाउमा मलम लाउनका लागि एउटा आफूहरूमा पनि एउटा स्वतः रूपमा सेवाभाव जागृत होस् भन्न चाहन्छु। मनहरूलाई धन्यवाद दिँदै र आगामी दिनहरूमा एउटा सहयोगी मनहरू जसले आफ्नो तर्फबाट एउटा आफ्नो गाँस छाक कटाएर एउटा सहयोग गर्नुभएको छ, उहाँहरूको सुखद भविष्यको र उहाँहरूको उज्जवल उज्जवल भविष्यको प्रगतिको कामना पनि म यसै मार्फत व्यक्त गर्न चाहन्छु। र आजको यस जुन सहजीकरण गर्ने कार्यक्रम एउटा लायन्स क्लबलाई प्रदान गर्नुभएको छ, पत्रकार टिकाराम भाइलाई विशेष धन्यवाद दिँदै र विशेष गरेर आजै डिस्ट्रिक्टबाट प्राप्त भएको र district directory Lions Club of Galyang सिटीका अध्यक्ष लायन अर्जुन प्रसाद बस्यालज्यूलाई म हस्तान्तरण गर्दै आफ्ना भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
कि हामीले एकदम छोटो समयमा कसैलाई पनि खबर नगरिकन लायन्सलाई दाइसँग यसो एकल फोनको भरमा अहिले भर्खरै हामी यहाँ बसेर एउटा कार्यक्रमको आयोजना गऱ्यौँ, उहाँलाई यसो सम्पर्क गऱ्यौँ। सम्पर्क गरिसकेपछि आदरणीय हाम्रो गल्याङ लायन्स क्लब अफ गल्याङ सिटीका अध्यक्ष आदरणीय अर्जुन दाई, त्यसै गरी आजको प्रमुख अतिथि लायन्स इन्टरनेसनल 325 B1 region chairperson Om दाई लगायत कालीगण्डकी यातायात व्यवसाय समितिका पूर्व निवर्तमान अध्यक्ष एवं गल्याङ उद्योग वाणिज्य सङ्घ गल्याङ इकाइका निवर्तमान अध्यक्ष आदरणीय समाजसेवी व्यक्तित्व सूर्यप्रसाद चापागाईँज्यू, त्यसै गरी हाम्रो युवा समाजसेवी व्यक्तित्व लायन्स क्लब अफ गल्याङ सिटीका सचिव एवं गल्याङ उद्योग वाणिज्य सङ्घका महासचिव कृष्ण दाई लगायत जमुना म्याडम लगायत सम्पूर्ण हाम्रो लक्ष्मी टेलिभिजनमा हामीलाई सधैँ साथ दिने बहिनी गीता लगायत सहयोगी मनहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ। हामीलाई विश्वका विभिन्न क्षेत्रमा रहेर हामीलाई यति बेर हेरिरहनु भएको छ। यस्तै सहयोगी मनहरू तपाईँहरू हाम्रो एक मान्छेलाई परेको पीडामा, एउटा मानवीय पीडामा तपाईँहरू पक्का पनि मलम लगाउने अभियानमा लाग्नुहुनेछ। जुन एउटा हामी सेवा गर्छौँ भन्ने सेवाभावका साथ अगाडि बढेको लायन्स क्लबसँग सहकार्य गर्नु हाम्रो लागि पनि खुसीको कुरा हो। तपाईँहरूले कुनै पनि रङ्ग नदलिदिनु होला। राजनीतिक रूपमा कुनै मान्छे हो, मान्छेको आस्था एक ठाउँमा रहन्छ नै, तपाईँहरूले यसलाई नहेरिदिनु होला कि सेवाभाव र मानवीय नाताले मात्रै हेरिदिनु हुन पनि म हार्दिक हार्दिक धन्यवाद आग्रह गर्न चाहन्छु र सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र गल्याङ नगरपालिका वडा नम्बर 4 निवासी जो बुबा लीलाधर पाण्डे र आमा धनीसरा पाण्डेको सुपुत्र शिवलाल पाण्डेले न्युजिल्यान्डमा रहेर सहयोग गरिदिनु भयो, त्यो उहाँको परिवारलाई सुख शान्ति समृद्धिको पनि कामना गर्न चाहन्छु। र जुन हाम्रो स्वर्गीय पदम पाण्डेको श्रीमती जमुना पाण्डेजी हुनुहुन्छ, जसले हामीलाई उहाँबाट सहयोग गरेर यो महामारीको बेलामा पनि सहयोग गरिदिनु भयो, उहाँहरूलाई दुई शब्द धन्यवाद राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद भन्न चाहन्छु। हाम्रो लागि उहाँहरूले सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद व्यक्त गर्नुभएको छ। सहयोगी मनहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै यो कार्यक्रममा एकदम छोटो समयमा पनि आफ्नो व्यस्त कार्यव्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँहरू सबैलाई धन्यवाद दिँदै विश्वका विभिन्न क्षेत्रमा रहेर हामीलाई यति बेरसम्म हेरिदिनु भएको छ सम्पूर्ण हाम्रा दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै आगामी दिनमा यस्तै रचनात्मक कार्यहरूमा तपाईँहरूसँग सहकार्य गर्न पाऊँ र तपाईँहरूले साथ र सहयोग दिनुहुनेछ भन्ने आशा र विश्वासका साथ आजका सभापति लायन्स क्लब अफ गल्याङ सिटीका अध्यक्ष अर्जुन प्रसाद बस्यालज्यूलाई यो कार्यक्रममा आफ्नो भनाइ राख्दै कार्यक्रम समापन भएको घोषणा गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म यहाँबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्कार।
Tikaram Adhikari, press union, Nepal press union सदस्य, केन्द्रीय सदस्य टिकाराम भाइलाई धन्यवाद। आजका यस कार्यक्रमका प्रमुख अतिथि लायन इन्टरनेसनल डिस्ट्रिक्ट 325 B1 का रिजन चेयरपर्सन लायन ओमबहादुर थापाज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि कालीगण्डकी यातायात व्यवसाय सङ्घका निवर्तमान अध्यक्ष तथा स्याङ्जा उद्योग वाणिज्य सङ्घ इकाइ समिति गल्याङका संस्थापक अध्यक्ष श्री सूर्यप्रसाद चापागाईँज्यू, त्यसै गरी लायन क्लब अफ गल्याङ सिटीका सचिव साथै गल्याङ उद्योग वाणिज्य सङ्घका महासचिव कृष्णप्रसाद भट्टराईज्यू लगायत पत्रकार बहिनी गीता भट्टराईज्यू लगायत पदम पाण्डेज्यूकी धर्मपत्नी बहिनी जमुना पाण्डेज्यूमा सर्वप्रथम लायन्स क्लब अफ गल्याङ सिटीको तर्फबाट अभिवादन व्यक्त गर्न चाहन्छु। नमस्कार। विदेशबाट उहाँको शिवलाल पाण्डेज्यूले आफ्नो कर्मभूमि, आफ्नो जन्मभूमि छोडेर विदेश गएर बस्नुभएको र उहाँको दुःख देखेर विदेशबाट केही कमाउन जान्छु, आफ्नो घरलाई समृद्ध गर्न जान्छु भनेर जानुभएको र त्यो यो कोभिडको महामारीको बेलामा सकि नसकी कमाएको केही रकम साथीभाइहरू, सबै साथीहरूले जुटाएर पठाउनु भएकोमा उहाँहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र यसलाई ठुलो पहल गरेर पीडित समक्ष पुर्याउन र पीडितलाई हस्तान्तरण गर्नमा हाम्रो संयोजकता गर्नुहुने भाइ टिकाराम अधिकारीज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र लामो कुरा नगरिकन जसले विदेशबाट पठाउनु भएको छ उहाँको जिन्दगी अझै अझै धेरै दिन सक्ने गरी सफल र सबल रहोस् भन्न चाहन्छु। र यहाँ अरू जो पनि विदेशमा हुनुहुन्छ र कमाएर सक्नुहुन्छ भने देशमा रहेका पीडित र निडी मान्छेहरूलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दै आजको कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु। हस्, जय लायन।